त्यसो भए बिहेको कारण मिस पबी किन होइनन् पनि त भन्नु पर्यो नि त होइन। उहाँहरूले बिहे गर्नुभयो अनि म उहाँको कारण हो त होइन नि त। अनि त्यो बिग्रिँदाखेरि चाहिँ म कारण हुने, सप्रिँदाखेरि चाहिँ म कारण नहुने, त्यस्तो हुन्छ हुँदैन नि त। सो मलाई चाहिँ केही पनि लाग्दैन, उहाँहरूको सम्बन्ध हो, कसरी जोगाउनुपर्छ कसरी के गर्नुपर्छ, त्यो एउटा दुईजना श्रीमान श्रीमती बिचको सम्बन्ध हो, त्यसमा तेस्रो थर्ड पर्सनले बोल्ने कुनै अधिकार हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। मेरो लागि त 1% पनि रियल होइन, तर अडियन्सहरूलाई रियल लाग्छ भनेपछि उहाँहरूलाई पनि म यति नै भन्न चाहन्छु, त्यो कुराहरू कुनै पनि रियल होइन, तपाईँ मलाई त्यसरी मेन्सन नगरिदिनु होला भन्न चाहन्छु होइन। मान्छेको सम्बन्ध हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, अब सम्बन्धहरू त कस्तो कस्तो भइरहेको हुन्छ, सबैको भइरहेको हुन्छ, सबैको कसै न कसैको सबैको सम्बन्ध राम्रो छ भन्ने पनि हुँदैन, कसैको सम्बन्ध बिग्रिन्छ। अब त्यो बिग्रिनुमा अरूको हात हुँदैन, आफ्नो आफ्नो तरिकाले अब उनीहरूले कसरी के गरे, आफूले कसरी कहाँ गए, अब त्यो आफ्नो आफ्नो उनीहरूको हामीलाई थाहा हुँदैन क्या, मेरो बारेमा तपाईँलाई थाहा हुँदैन, तपाईँको बारेमा मलाई थाहा हुँदैन, त्यही नै हो कि। मैले भिडियो चाहिँ हामीले बनाएको, अब त्यसमा मेरो कुनै सम्बन्ध नै छैन, अब त्यसमा मैले बोल्ने कुरा पनि हुँदैन। अब मान्छेहरूले कहिलेकाहीँ त्यो भिडियोमा देखेको कुरा रियल कहिले पनि हुँदैन। मलाई त्यस्तो कुनै असर गरेन, मेरो झन् फलोवर्स बढ्यो, एकदमै राम्रो बढ्यो, अनि भ्युजहरू पनि धेरै गयो, अनि मान्छेहरूले अझै नचिन्ने मान्छेहरूले अझै चिने, जति मान्छेले चिनेको थिएन, नचिन्ने मान्छेले प्रधानमन्त्रीले जीले आफैले पोस्ट गरिसक्नु भएपछि अझै चिन्ने, उहाँ अरू अरू मान्छेले पनि हामीलाई चिन्न सक्नुभयो।
ओके, यतिखेर हामीसँग मिस पबी हुनुहुन्छ, उहाँसँग आज हामी केही विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, कस्तो भइरहेछ कमेडी दरबारमा?
एकदमै रमाइलो भइरहेछ। अहिले 26 एपिसोडसम्म जाँदै गर्दाखेरि एकदमै रमाइलो भयो, सबैको साथ सपोर्टदेखि लिएर होइन, अब देशभरि राम्रो नै भयो कमेडी दरबार। अब केही नयाँ तरिकाले अब 27 एपिसोडदेखि फेरि नयाँ तरिकाले नयाँ जोस जाँगरका साथ हामी आउँदैछौँ, अझै रमाइलो हुनेछ भन्ने आश छ, किनकि अब कमेडी भनेको रमाइलो नै हुन्छ।
अब जस्तो तपाईँले अहिले कमेडी दरबारमा काम गरिराख्दा सुरुमा मिस पबीले कतिको मान्छे हँसाउन सक्ला त भन्ने खालका प्रश्नहरू पनि थिए, तर अहिले तपाईँको निकै राम्रो प्रशंसा पाइराख्नु भएको छ, कस्तो लाग्छ?
खासमा म कमेडियन भएर गएको चाहिँ होइन, म कमेडियन हुँ भन्न नि म सक्दैन, किनकि मान्छेहरूले कति धेरै वर्षदेखि मेहनत गरेर यो क्षेत्रमा आउनुभएको छ, कति धेरै। अब मैले त त्यति धेरै मेहनत गरेको होइन, मैले चाहिँ एउटा नामको अनुसारले मैले यो सोमा आउन पाएको हो। अब म एउटा पर्फर्मरको हिसाबले म एउटा पर्फर्मर्सको हिसाबले पर्फर्मेन्स गरेको हो। त्यसमा चाहिँ अब म एकदमै खुसी छु भनौँ, अब गरिरहेको छु राम्रो तरिकाले, मान्छेहरूले एप्रिसिएट गर्दैछन् त्यो कामलाई भनेपछि त एकदमै राम्रो हो जस्तो लाग्छ।
तपाईँमाथि पनि एकदम धेरै रोस्ट हुन्छ होइन, साथीहरूले नै रोस्ट गर्नुहुन्छ होइन, कतिको चित्त दुख्छ अथवा के हुन्छ रोस्ट गर्दा?
मलाई त्यस्तो चित्त दुख्दैन, किन भनेपछि अब काम गर्दै जाँदाखेरि सधैँ एकनासको त हुँदैन होइन, तर मलाई यो काम गर्दाखेरि चाहिँ जुन कामप्रति जुन मैले आफूले आफूले गर्ने माया छ भनेपछि त्यसमा चाहिँ म आफूले माया गरेर काम गरिरहेछ, अब त्यसमा किन चित्त दुखाउनु भन्ने हुन्छ। म कहिले पनि त्यस्तो कुराहरूमा चित्त दुखाउने यताउता, ए योले यस्तो भन्यो उसले उस्तो भन्यो भन्ने म भन्नु छ भने मुखनिर सिधै भनिदिन्छु, ए तिमीहरूको यो कुरा चाहिँ मलाई मन परेन है भनिदिन्छु होइन। अब मलाई भन्नु नै छैन, ल ठिक छ तिमी अब अरू मान्छेलाई त्यो कुरा मजा लागिरहेछ भनेपछि हामीहरूले त्यो काम गर्नुपर्छ जस्तो लाग्छ, किनभने आर्टिस्टले गर्ने काम नै त्यही हो।
हँसाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
हँसाउन चाहिँ अलिक गाह्रो नै हुन्छ, किन भनेपछि अब कहिलेकाहीँ आफू दुखी भइरहेको बेला पनि पर्फर्मेन्स गर्नुपर्ने हुन्छ नि त। अब त्यति बेला चाहिँ आफू नै खुसी भइँदैन, अब अरू हाँस्छ कि हाँस्दैन भन्ने हुन्छ। अब त्यो धेरै कुराहरू जस्तो हामीले आफ्नो लागि गर्ने होइन, अरूलाई हँसाउनको लागि गर्ने हो। अब कहिलेकाहीँ सानो कुरा पनि एकदम मन पराइदिनु हुन्छ, कहिलेकाहीँ हामीले ठुलो आश राखेको कुरा पनि राम्रो हुँदैन। अब त्यो चलिरहने कुरा नै हो जस्तो लाग्छ। अब गाह्रो नै हो हँसाउनु त सबभन्दा ठुलो गाह्रै हो जस्तो, किनकि रुन चाहिँ सजिलो छ, ए मेरो यस्तो भयो उस्तो भयो म रोइदिन्छु भन्ने हुन्छ, त्यो रुन सकिन्छ, तर हाँस्नलाई चाहिँ अलि हँसाउने खालकै कुरा चाहिन्छ नि त, सो गाह्रो नै छ।
जस्तो तपाईँलाई अलिक धेरै चाहिँ रोस्ट टिकटकर भनेर गरिन्छ होइन, अब खुसी लाग्छ।
मलाई खुसी लाग्छ। किनकि म टिकटकबाट आएको हो, मैले राम्रो प्लेटफर्म पाएँ, त्यहाँदेखि म आएँ, मलाई एकदमै खुसी लाग्छ त्यो कुरामा चाहिँ।
अब यो हुँदाहुँदै तपाईँ फिल्मको यात्रामा पनि हुनुहुन्छ, फिल्म पनि गर्दै हुनुहुन्छ, यता पनि गरिराख्नु हुँदैछ र अझै पनि तपाईँलाई टिकटकर भनेर नै बोलाइन्छ कि परिचय अझै पनि चेन्ज नभएको जस्तो लाग्छ कि लाग्दैन?
धरातल कहिले बिर्सिनुहुन्न भन्छन् नि त, जहाँबाट आएको त्यो कुरा त बिर्सिनु हुँदैन नि त। म जतिसुकै जेसुकै गरे पनि जहाँबाट म आएको त्यो कुरा त त्यो रहिरहन्छ नि त, त्यो लाइफ टाइम नै रहने कुरा हो, म मरुन्जेलसम्म रहन्छ होस् पनि भन्न चाहन्छु, किन भनेपछि सबै मान्छे सबै ठाउँबाट आउन सक्दैन। सो म आएको छु, मलाई खुसी लाग्छ।
अब यहाँनिर गएर तपाईँले रोस्ट गरिराख्दा, आफैले पनि रोस्ट गरिराख्दाखेरि चाहिँ होइन, अलिकति भनौँ न टिकटकर होइन हँसाउन सक्दैन भनेर भनिराख्दाखेरि तपाईँ यो यतिका धेरै एपिसोड गर्छु जस्तो लागेको थियो कि थिएन?
एकैछिन फेरि भन्नु न कस्तो।
जस्तो सुरुमा आउँदाखेरि नि यति लामो एपिसोडसम्म म रहिरहन्छु जस्तो लागेको थियो,
म त आफू नै गर्न सक्दैन जस्तो लागेको थियो कि सुरुमा एग्रिमेन्ट गर्दाखेरि त के हो कस्तो हो आफूलाई नै थाहा थिएन होइन। अनि त्यसपछि यसरी स्क्रिप्टहरू यसो यसो हुन्छ, यसो यसरी गर्ने भनेर जब त्यो सुरु भयो, के अरे एपिसोडहरू अनएयर हुन थाल्यो अनि सुट हुन थाल्यो। त्यसपछि त सुरु फर्स्ट दिन हाम्रो एउटा एपिसोड सुट भएको थियो होइन। म त्यो कुरा अहिलेसम्म याद गर्छु। म यति धेरै नर्भस भएको थिएँ कि मैले यसरी क्यामेरामा पनि हेर्न सकेको थिएन कि म एकदमै त्यो आफूलाई डाउन डाउन गरेर मात्रै त्यो पर्फर्मेन्स गरिरहेको थिएँ। तर पनि बिर्सिन्छु कि के हुन्छ कि मैले गर्न सक्दैन कि मान्छेले मैले गरेको मन पराउँदैन कि भन्ने भएको थियो होइन। अनि 2-3 एपिसोडसम्म त्यस्तै त्यस्तै भयो। अनि बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि त्यो कुराहरू चेन्ज हुने कुरा हो। अब मान्छे जन्मिँदै ठुलो त जन्मिँदैन नि त, सानो जन्मिन्छ अनि बढ्दै हुर्किँदै जान्छ नि त। एक क्लासदेखि पढ्दै पढ्दै जान्छ मान्छे, कहाँसम्म पढ्छ त्यही हिसाबले सिकिन्छ जस्तो लाग्छ क्या मलाई।
यहाँसम्म आइपुग्दाखेरि चाहिँ आफ्नो कमेडी कतिको इन्क्रिज भएको पाउनु भएको छ?
अहिले चाहिँ मलाई पर्फर्मेन्स गर्न चाहिँ एकदमै सजिलो लाग्छ, त्यही नै हो।
अहिलेसम्म गरेमध्ये सबैभन्दा बेस्ट क्यारेक्टर कुन लागेको छ कमेडीमा?
सबै क्यारेक्टरहरू बेस्ट नै हुन्छन्, त्यस्तो कुनै पनि यो एकदम वाउ थियो भन्ने छैन। तर अब मलाई चाहिँ सबै नै बेस्ट नै लाग्छ, त्यस्तो एउटा चाहिँ कुनै पनि छैन। त्यस्तो त्यसरी त मैले कुनै नै हेरेको छैन। मलाई त सब जुन जुन मलाई दिइराख्नुहुन्छ त्यो चाहिँ अँ ठिक छ भनेर गरिरहेको हुन्छु मैले त।
अब अहिले रिसेन्टलीका कुरा गर्ने हो भने अब यहाँनिर कमेडी दरबारमा होइन जज पनि चेन्ज हुनुहुँदैछ होइन, विजय बराल बिदाई हुँदै हुनुहुन्छ, कतिको मिस गर्नु भएको छ, कतिको दुःख लागिरहेछ?
हामीले त त्यही दिन पनि लास्ट एपिसोड जुन दिन सुट थियो हाम्रो त्यो दिन पनि विश्वासै लागेको थिएन कि अब दाइ ऊ हुनुहुन्छ भन्ने जानुहुन्छ हाम्रो योबाट कमेडी दरबारबाट यसरी जानुहुन्छ भन्ने त लागेको थिएन। तर पनि अब मान्छेको समय टाइमिङ यसरी यसै नै हुन्छ नि त, चेन्ज भइरहेको हुन्छ। अब दाइको अब कामहरू अहिले थुप्रै नै छ, अब त्यो थुप्रै कामहरूमध्ये यो पनि एउटा काम थियो होइन। अब त्यो कर्म त गरिरहनुपर्छ नि त लाइफमा। अब अघि धेरै कुराहरू त अघि नै आइसक्यो। अब दुःख त एकदमै लागेको छ, तर पनि हामीले नयाँ एकदमै राम्रो जज पाएका छौँ, त्यसमा पनि खुसी लागेको छ।
अब रिसेन्टली तपाईँहरूले होइन अब सम्माननीय प्रधानमन्त्रीलाई भेट्नु भएको छ होइन, र यो विषयले पनि अलिक धेरै चर्चा पनि पाइरहेछ होइन, उहाँहरूलाई भेट्नुको कारण चाहिँ के थियो?
उहाँहरूलाई चाहिँ खासमा त्यस्तो हाम्रोबाट त कुनै कारण थिएन। हामीलाई त अब हामीले त जुन प्रधानमन्त्री भए पनि हामीले त आफ्नो देशलाई उहाँ प्रधानमन्त्री हुनुहुन्छ भनेर उहाँलाई नै सम्मान गर्ने हो। अहिले केपी ओली हुनुहुन्छ, भोलिको दिनमा कुनै अर्को आउनुहुन्छ, पर्सिको दिनमा कुनै अर्को आउनुहुन्छ, चेन्ज भइरहनुहुन्छ हाम्रो प्रधानमन्त्री। 3-3 महिनामा 6 महिनामा वर्ष दिनमा चेन्ज भइरहनुहुन्छ होइन। अब हामीले त उहाँलाई सम्मान गर्न बाहेक अरू केही गर्नै सक्दैन, किनकि हाम्रो आमा बुवा जस्तै हुन् उहाँहरू भनेको। जस्तो अब देशलाई बनाउने भनेको त देशसँग देशलाई लिएर हिँड्ने भनेको मान्छे त धेरै अग्रज व्यक्ति नै हुन् होइन। अब हाम्रो त कुनै कारण थिएन भेट्ने। उहाँले चाहिँ हामीहरूलाई यसरी यसरी त हामी तपाईँलाई खोजिरहेको छौँ भनेर भन्नुभयो। अब यस्तो सम्मानीय व्यक्तिले भेट्न बोलाउँदाखेरि चाहिँ नजाने भन्नु नजाने इग्नोर गर्न सकिँदैन। कसैले तपाईँलाई आउनुहोस् न, आफू जसलाई तपाईँ सम्मान गर्नुहुन्छ ल आउनुहोस् न तपाईँ भेट्नलाई भनेपछि अब त इग्नोर गरेर हे म आउन सक्दैन यताउता भन्न सकिँदैन। हामी त्यही कारणले अब उहाँले हामीलाई इन्भाइट गर्नुभएको थियो यत्तिकै चिया गफमा, अनि हामी गएको थियौँ, त्यही नै हो।
सो उहाँहरूलाई भेटिसकेपछि चाहिँ होइन मिस पबी र अन्सु वर्मालाई चाहिँ अनफलो अभियान पनि गरियो कि किन किन भेटियो भनेर होइन, कतिको चाहिँ यसले असर गर्यो तपाईँलाई चाहिँ?
तर मलाई त्यस्तो कुनै असर गरेन, मेरो झन् फलोवर्स बढ्यो, एकदमै राम्रो बढ्यो अनि भ्युजहरू पनि धेरै गयो। अनि मान्छेहरूले अझै नचिन्ने मान्छेहरूले अझै चिने, जति मान्छेले चिनेको थिएन नचिन्ने मान्छेले प्रधानमन्त्रीले जीले आफैले पोस्ट गरिसक्नु भएपछि अझै चिन्ने उहाँ अरू अरू मान्छेले पनि हामीलाई चिन्न सक्नुभयो। सो मलाई त त्यसो हामीलाई त केही पनि भएन। अब त्यो मान्छेको मनमा जे लाग्छ त्यो त गरिरहेको नै हुन्छ। अब त तपाईँको र मेरो सोच्ने कुराहरू सेम सेम त हुँदैन नि त, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब मैले के सोच्छु, तपाईँले के सोच्नुहुन्छ, अर्को मान्छेले के सोच्नुहुन्छ, त्यो त सोचाइमा भर पर्छ। अब हामीले त राम्रो सोचेर भेट्ने हो कसैलाई, नराम्रो सोचेर ए त्यसलाई म मारिदिन्छु भनेर त हामी जाँदैनौँ नि।
जस्तो अहिले रिसेन्टली एउटा कुराले पनि अलिक चर्चा पाइरहेछ होइन, जस्तो एकजना गायिकाको डिभोर्स भयो र उहाँको हस्बेन्डसँग सिधै भन्यो भने विष्णु सापकोटासँग तपाईँलाई धेरै मेन्सन गरिराख्नु भएको छ कि, यसलाई कसरी हेर्नु भएको छ?
मैले पहिला पनि जति बेला सुरुमा त्यो जुन भिडियो आइसकेपछि एउटा मात्र टिकटक भिडियो थियो होला सायद होइन। म सिडनी गएको बेला हामीले चाहिँ उहाँको उसको के अरे के फर्निचर मायालु समथिङ के फर्निचर छ नि त, त्यसको प्रमोसन भिडियोहरू एज अ पेड प्रमोसन गरिदिनु भनेर बोलाउनु भएको थियो होइन। अनि त्यति बेला चाहिँ मैले भिडियो चाहिँ हामीले बनाएको, अब त्यसमा मेरो कुनै सम्बन्ध नै छैन। अब त्यसमा मैले बोल्ने कुरा पनि हुँदैन। अब मान्छेहरूले कहिलेकाहीँ त्यो भिडियोमा देखेको कुरा रियल कहिले पनि हुँदैन। भिडियोमा त एउटा मुभीमा मान्छे मरेको देखाउँछ, अब त्यो मान्छे मर्छ त रियलमा मर्दैन नि त। अब त्यो कुरा मेरो लागि त 1% पनि रियल होइन, तर अडियन्सहरूलाई रियल लाग्छ भनेपछि उहाँहरूलाई पनि म यति नै भन्न चाहन्छु, त्यो कुराहरू कुनै पनि रियल होइन। तपाईँ मलाई त्यसरी मेन्सन नगरिदिनु होला भन्न चाहन्छु होइन। मान्छेको सम्बन्ध हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। अब सम्बन्धहरू त कस्तो कस्तो भइरहेको हुन्छ, सबैको भइरहेको हुन्छ, सबैको कसै न कसैको सबैको सम्बन्ध राम्रो छ भन्ने पनि हुँदैन, कसैको सम्बन्ध बिग्रिन्छ। अब त्यो बिग्रिनुमा अरूको हात हुँदैन, आफ्नो आफ्नो तरिकाले अब उनीहरूले कसरी के गरे, आफूले कसरी कहाँ गए, अब त्यो आफ्नो आफ्नो उनीहरूको हामीलाई थाहा हुँदैन क्या, मेरो बारेमा तपाईँलाई थाहा हुँदैन, तपाईँको बारेमा मलाई थाहा हुँदैन, त्यही नै हो कि।
कतिपयले चाहिँ नि हुन त तपाईँको लागि एउटा प्लेटफर्म पनि हुनसक्छ होइन, जस्तो कतिपयले चाहिँ तपाईँलाई मेन्सन गरिराख्दाखेरि अथवा डिभोर्सको कारण मिस पबी नै पो हो कि भनेर कतिपयले चाहिँ कमेन्टमा भन्नुहुन्छ है, यसलाई चाहिँ कसरी क्लियर पार्नुहुन्छ?
त्यसो भए बिहेको कारण मिस पबी किन होइनन् पनि त भन्नु पऱ्यो नि त होइन। उहाँहरूले बिहे गर्नुभयो अनि म उहाँको कारण हो त होइन नि त। अनि त्यो बिग्रिँदाखेरि चाहिँ म कारण हुने, सप्रिँदाखेरि चाहिँ म कारण नहुने, त्यस्तो हुन्छ हुँदैन नि त। सो मलाई चाहिँ केही पनि लाग्दैन, उहाँहरूको सम्बन्ध हो, कसरी जोगाउनुपर्छ कसरी के गर्नुपर्छ, त्यो एउटा दुईजना श्रीमान श्रीमती बिचको सम्बन्ध हो, त्यसमा तेस्रो थर्ड पर्सनले बोल्ने कुनै अधिकार हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, हाम्रो कमेडी दरबार सो आउँदैछ नयाँ जोस जागरका साथ, सपोर्ट गर्नु होला भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, thank you, thank you.